नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
सर्वप्रथम आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपा प्रधानमन्त्री रहँदा देशका सातवटै प्रदेशका राजधानीहरू तोकेको एक वर्ष पुगेछ। गत वर्ष माघ 3 गते सातवटै प्रदेशका राजधानीहरू सरकारको मन्त्री परिषदले तोकेको थियो। हाम्रो संविधानको प्रावधान अनुसार सरकारले यो निर्णय गरेको हो। निर्णय गर्ने क्रममा तत्कालीन मन्त्री परिषद निर्णय गर्ने कि नगर्ने, यसमा व्यापक छलफल पनि भयो। कानुनका साथीहरूसँग परामर्श पनि लिनुभयो प्रधानमन्त्रीजीले। कतिपय साथीहरूको परामर्श थियो, तपाईँ अब सरकारबाट बाहिर जाँदै हुनुहुन्छ, त्यो निर्णयले केही विवाद पनि होला, अफजस पनि आउला, त्यसकारण निर्णय नगरिकन जानुहोस्। त्यो क्रममा कतिपय प्रदेशका सदस्यहरूले के भन्नुभयो भने, काठमाडौँ आएर हामी शपथ खाँदैनौँ, प्रदेशको राजधानी अस्थायी मुकाम अहिलेकै सरकारले तोक्नुपर्छ, हामी आफ्नो प्रदेशकै अस्थायी मुकाममा शपथ खान्छौँ, प्रदेश सभाको कारवाही आफ्नै प्रदेशमा सञ्चालन हुनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल अगाडि बढिसकेका छ। प्रदेशका सदस्यहरूले काठमाडौँमा गएर शपथ खाने कुरै भएन। प्रदेशकै कतिपय मान्यहरूले भन्नुभयो, मेरा पत्रकार मित्रहरूलाई याद होला, कतिपय अनलाइन, कतिपय पत्रिका, टेलिभिजनलाई फेरि उल्टाएर हेऱ्यो भने यो कुराहरू प्रष्टै छ। त्यसकारणले प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले प्रदेशका लागि प्रदेश प्रमुख र प्रदेशको राजधानी तोक्नै पर्ने भयो। यो तोक्ने क्रममा विभिन्न ठाउँका आम नागरिकहरूको चाहना, पार्टीका नेताहरूको चाहना, प्रदेश सदस्यहरूको चाहना, विभिन्न ठाउँका प्रदेशका लागि विभिन्न ठाउँहरूको छलफल भयो। तर यो 5 नम्बर प्रदेशको राजधानी रूपन्देहीको बुटवलमा तोक्ने क्रममा हामीहरू यही पुरानो लुम्बिनी अञ्चलको वासी भएको कारणले होइन, बुटवलवासी भएको कारणले मात्रै होइन, म एउटा नेपाली नागरिक भएको कारणले, कङ्ग्रेसको एउटा सिपाही भएको कारणले रुकुम, रोल्पा र प्युठानका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म सम्मान गर्न चाहन्छु, उहाँहरूको भावनालाई पनि म सम्मान गर्न चाहन्छु। नेपालको विकासको क्रम अगाडि बढिरहेको बेलामा उहाँहरूकै भूभागबाट सशस्त्र द्वन्द्वको सुरुवात गरियो, जसमा राज्य विरुद्ध भएको द्वन्द्व, हिंसात्मक द्वन्द्व, हतियारबद्ध द्वन्द्वको सबभन्दा ठुलो मार रोल्पा, रुकुम, प्युठान लगायतका पहाडी भूभागका, दुर्गम भूभागका नागरिकहरूले चुकाउनु परेको छ, अनागमा जीवन गुमाउनु परेको छ, रक्त बगाउनु परेको छ, अङ्गभङ्ग भएर बस्नु परेको छ, आफ्नो घरबारबाट विस्थापित भएर मुलुकका विभिन्न भूभागमा भौतारिनु परेको छ। आज अरब र विभिन्न मुलुकमा, खाडीका देशहरूमा त्यहाँका युवाहरूले आफ्नो पसिना बगाइरहनु परेको छ। त्यसका प्रति पनि हाम्रो संवेदनशीलता छ। त्यसै नेपालको बर्दिया, बाँके नेपालगञ्ज, जहाँ हाम्रो पार्टीका आदरणीय सभापति सुशील कोइराला बाँकेबाटै, बाँकेको आधारमा उभिएकै एउटा नेपालको अग्लो नेता हो। बाँकेका दाजुभाइ दिदीबहिनीहरूलाई, बर्दियाका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो सम्मान छ, रूपन्देहीवासीको नाताले पनि सम्मान छ। त्यस्तै हाम्रो दाङ, राजा दङ्गी शरणको राजधानी त दाङमै थियो, उहाँहरूको माग पनि जायजै हो। तथापि दुनियाँमा गौतम बुद्ध एउटै हुनुहुन्छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो कि होइन? अन्तर्राष्ट्रिय जगतमा अप्राकृतिक विवादहरू चलाइयो, लामा बहसहरू भए, छलफलहरू भए, हाम्रो छिमेकी मुलुकले यहाँबाट लिएर गएको पुरानो भग्नावशेषको इँटा, टायल, खपरा, माटो, माटोका गाग्राहरू लिएर गएर त्यहाँ रातारात माटोमा गाडेर होइन गौतम बुद्ध त यहाँ जन्मिनु भएको हो, सिद्धार्थनगर त यो हो, तिलौराकोट त यो हो भनेर चाहिँ नि कृत्रिम रूपमा गौतम बुद्धको जन्मस्थल नेपालमा होइन भन्ने खालको जन्म सिर्जना गर्ने पनि नेपालमा लामो समय प्रयत्न भयो। तथापि अहिले सारा दुनियाँले गौतम बुद्धको जन्मस्थल लुम्बिनी नै हो भन्ने अकाट्य प्रमाणलाई कसैले काट्न सकेको छैन। हाम्रा छिमेकी मुलुकका प्रधानमन्त्री समेतले पनि नेपालमा आएर नेपालको प्रतिनिधि सभाको रोस्टममा उभिएर गौतम बुद्ध जन्मस्थल लुम्बिनी नै हो भनेर उहाँले भन्नुभएको छ। त्यसैले हामी अहिले यो 5 नम्बर प्रदेशको भूभागका समस्त दाजुभाइ दिदीबहिनीहरूलाई अघि मेरा मित्र देवेनजीले भने जस्तै त्रिवेणी र रामग्रामलाई लुम्बिनीसँग हामी जोड्न चाहन्छौँ। कपिलवस्तुको तिलौराकोट लगायतका बुद्धका महत्त्वपूर्ण भूमिहरूलाई लुम्बिनीसँग गाँस्न चाहन्छौँ। त्यसै बाँके बर्दियाको जुन खालको विशेषता छ त्यसलाई पनि हामी लुम्बिनीसँग गाँस्न चाहन्छौँ। त्यस्तै हाम्रो पहाडी भूभाग रुकुम, रोल्पा, प्युठान, त्यहाँको ऊर्जा, त्यहाँको जलस्रोतको चाहिँ क्षमतालाई र गौतम बुद्ध जन्मस्थल लुम्बिनीसँग हामीले जोडेर यो भूभागको समग्र विकास गर्न चाहन्छौँ। त्यस्तै अर्घाखाँची, पाल्पा, गुल्मी, लुम्बिनी संसारको एउटा मात्रै स्थान हो जहाँ विश्व शान्तिका प्रवर्तक नेपालकै गौतम बुद्ध जन्मिनु भएको थियो। आज संसारभरि नेपाललाई चिन्ने क्रममा विश्वको अग्लो सगरमाथा नेपाल, बीपी कोइराला जस्तो प्रजातान्त्रिक समाजवादी नेताले प्रजातन्त्र र समाजवादका लागि आजीवन सङ्घर्ष गरेको बीपी कोइरालाको जन्मस्थान नेपाल, त्यस्तै गौतम बुद्धको जन्मस्थल नेपाल भनेर आज नेपाल चिनिन्छ। त्यो लुम्बिनीसँग हामी समस्त देशलाई जोड्न चाहन्छौँ, देशको भूभागलाई जोड्न चाहन्छौँ। 5 नम्बर प्रदेशका हरेक जिल्लालाई हामी एउटा समृद्ध भूभाग, समृद्ध जिल्ला, समृद्ध गाउँपालिका, समृद्ध नगरपालिका बनाउन चाहन्छौँ। जुन लुम्बिनीको हाम्रो अन्तर्राष्ट्रिय प्रभाव र पहिचान छ त्यसलाई हामीले स्थापित गर्न खोजेको। उहाँहरूको भावनालाई दुखाएर जबरजस्ती रूपन्देहीमा, जबरजस्ती बुटोलमा प्रदेशको राजधानी बनाउन खोजेका होइन। म मेरा मित्र मुख्यमन्त्रीलाई भन्न चाहन्छु, स्थानीय यहाँका सरकारका, प्रदेश सरकारका मन्त्री र नेताहरूलाई भन्न चाहन्छु, हामीले यहाँ मुख्यमन्त्री र मन्त्रीको झन्डा हलाउन प्रदेशको राजधानी माग्या होइन। यो लुम्बिनीको जुन खालको ग्रेभिटी छ, जुन खालको यसको चाहिने म्याग्नेटिक शक्ति छ, जुन खालको अन्तर्राष्ट्रिय गुरुत्वाकर्षण छ, यसको आधारशिलामा 5 नम्बर प्रदेशलाई नेपालको सबैभन्दा सम्पन्न, सबैभन्दा उत्कृष्ट, सबैभन्दा सम्पन्न प्रदेश बनाउने हाम्रो सपनाका साथ हामीले बनाएको हो। अब हाम्रो सपना पुरा गर्ने क्रममा चुनावमा हामीले बहुमत ल्याउन सकेनौँ, सरकार बनाउन सकेनौँ। त्यसले अहिलेको सरकारले के गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई अब मूल्यन गर्न सक्छ? यो हाम्रा भावनाहरूलाई निषेध गर्न सक्छ? 5 नम्बर प्रदेशका जनताहरूको भावनालाई कुण्ठित गर्न सक्छ? त्यसले म आग्रह गर्न चाहन्छु, प्रदेशको राजधानी तोक्ने क्रममा, स्थायित्व गर्ने क्रममा हामी विवादमा नअल्झी एउटा धेरै ठुलो सपना बोकेर यो 5 नम्बर प्रदेशलाई एउटा अत्यन्तै सुन्दर, सम्पन्न, समृद्ध र एउटा शान्तिको भूमि, दुनियाँका मान्छेहरू यहाँ आउन्, जहाँ जहाँ विभिन्न मुलुकहरूमा अहिले द्वन्द्व छ, ती द्वन्द्वरत मुलुकका दुई पक्ष, बहुपक्ष लुम्बिनीमा आउन्, उनीहरूले संवाद गरून्, शान्तिको सन्देश लिएर आफ्नो मुलुकमा शान्ति स्थापना गरून्। त्यो उद्देश्यका साथ हामीले एउटा अगाडि बढ्न खोजेको। म हाम्रो आदरणीय नेता महानायक गिरिजाप्रसाद कोइरालालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले आफू प्रधानमन्त्री हुँदाखेरि भैरुवाको एयरपोर्टलाई गौतम बुद्धको लुम्बिनी जन्मस्थल लुम्बिनीकै कारणले अन्तर्राष्ट्रिय एयरपोर्ट भैरहवामा बनाउने कुराको अगुवाई गर्नुभयो। आदरणीय नेता किशनजीले त्यसलाई अगाडि बढाउनु भयो र हाम्रो आदरणीय सभापति सुशील कोइरालाले 2071 साल यही माघ महिनाको 1 गते भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्टको शिलान्यास गर्नुभयो। यदि नेताहरूले आफूलाई स्थानीय रूपमा उभ्याउने हो भने गिरिजाप्रसादले चाहेको भए त विराटनगरमै अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न सक्थ्यो नि त। प्रधानमन्त्री सुशील कोइरालाले चाहेको भए त नेपालगञ्जमै अन्तर्राष्ट्रिय एयरपोर्टको शिलान्यास गर्न सक्नुहुन्थ्यो नि त। तर भैरवाको एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने सङ्कल्प गिरिजाप्रसादले गर्नुभयो, किशनजीले गर्नुभयो, सुशील कोइरालाले शिलान्यास गर्नुभयो। त्यहाँले हरेक निर्णयका पछाडि त्यसका आधारशिलाहरू हुन्छन्। त्यही आधारशिलामा यो निर्णय शेरबहादुर देउवाको पालामा भएको। त्यसमा कतिपयले असहमति पनि जनाउनु भयो होला, विरोध पनि जनाउनु भयो होला। यो निर्णय गर्दाखेरि जति सकस भएको थियो, एक हिसाबले सरकारलाई एउटा शिशुलाई जन्माएको आमाले जस्तै प्रसव वेदना भएको थियो, त्यो प्रसव वेदनाबाट यो निर्णय आएको छ। तथापि एउटा बालक जन्मदाखेरि जुन खालको पीडा हुन्छ, जन्मिसकेपछि त्यो बालकले समाजको विकासका लागि, मुलुकको विकासका लागि जुन खालको गतिशील भूमिका निर्वाह गर्दछ, त्यसले सन्तोष दिन्छ अभिभावकहरूलाई। त्यसै यो एक वर्ष अगाडि तोकिएको अस्थायी राजधानीले पनि यसको आज मात्रै होइन, यसले वर्षौं पछाडि, सैकडौँ वर्ष पछाडि हामी नरहँदाखेरि पनि यसले नेपालका लागि प्रतिफल दिइरहन्छ भन्ने हाम्रो विश्वास। कतिपय मलाई साथीहरूले भन्नुहुन्छ, तपाईँ रूपन्देहीको मान्छे, बुटोलको मान्छे, बुटोलको आमसभा गएर राजधानीको बारेमा बोल्नुभयो भने हाम्रो जिल्लाका साथीहरू, हाम्रो गाउँका साथीहरू रिसाउनुहुन्छ। बुटोलको हामी भएर बुटोल गरे होइन, यो बुटोलबाट तानसेन जान पनि सजिलो छ, गुल्मी अर्घाखाँची जान पनि सजिलो छ। अब सालझन्डी र तपाईँलाई बागलुङ जान, रुकुम जानका लागि पनि पश्चिम चाहिँ नि बागलुङमा ढोरपाटन सालझन्डीको बाटो अहिले कच्ची बाटो बनिसकेको छ। यदि त्यो बाटो चाहिँ पिच रोड भयो भने पश्चिम बागलुङका ढोरपाटनका आम दाजुभाइ दिदीबहिनीहरू बागलुङको सदरमुकाम जानलाई 4 घन्टा लाग्छ भने सालझन्डी आउनको लागि उहाँहरूलाई जम्मा 2 घन्टा लाग्छ। त्यस कारणले बुटोल उनीहरूका लागि पनि पाएक पर्छ, त्यसै सबैका लागि पाएक पर्ने ठाउँ हो। पोखरा जानका लागि पनि यो पाएक पर्छ, काठमाडौँ जान पनि पाएक पर्छ, इन्डिया जानका लागि पनि सबैलाई पाएकै पर्छ। अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको निर्माण सम्पन्न भएर एयरपोर्ट सञ्चालन भइसकेपछि देश विदेश जानका लागि पनि सबैलाई भैरुवा पाएकै पर्छ। म 6 महिना अगाडि नेपालगञ्ज जाँदाखेरि साथीहरूले भन्नुभयो, दाइ हामीलाई त बरु काठमाडौँ जान सजिलो छ, जहाज चढ्यो भने 1 घन्टा पुगिन्छ, भैरुवा जान गाह्रो भयो। भैरुवा अन्तर्राष्ट्रिय एयरपोर्ट भइसकेपछि भैरुवाबाट नेपालगञ्ज पनि फ्लाइट हुन्छ,
केशवजीले ठुलो फ्रेममा ल्याइदिनु।
भैरुवाबाट कर्णालीको जुम्ला पनि जान्छ, हुम्ला पनि जान्छ जहाज। र यातायात र जहाजको सञ्जालले रूपन्देही जिल्ला या कपिलवस्तु या नवलपरासी र यो भूभाग सबैभन्दा चाँडो यातायातको सञ्जालको पहुँच हुने अवस्थामा यो पुगिसकेको छ। त्यसले गर्दा यहाँ आउनका लागि सबै क्षेत्रका नागरिकहरूलाई एउटा सुनिश्चितता जस्तो रहन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु सबै 5 नम्बर प्रदेशका दाजुभाइ दिदीबहिनीहरूलाई, यसलाई फेरि अब मतान्तरको विषय नबनाऊ र स्थायी रूपमा अब राजधानीको टुङ्गो लगाऊ। र मुख्यमन्त्रीजीले अस्ति प्रदेश सभामा उहाँले बोल्नुभएछ, यो राजधानीको सवालमा सङ्घीय संसदका सदस्यहरूलाई बोल्न आवश्यक छैन, पार्टीका नेता र कार्यकर्ताले नबोल्नुहोस्, यो प्रदेश सभाको अधिकारको कुरा। हामी त्यही भनिरहेछौँ। हिजो प्रदेशको अस्थायी राजधानी तोक्ने जिम्मेवारी केन्द्रीय सरकारको थियो, मन्त्री परिषदको थियो। आज संविधानले प्रदेश सरकारको राजधानी तोक्ने जिम्मेवारी प्रदेश सभालाई दिएको छ।
त्यसकारणले कुनै प्रदेशको मुख्यमन्त्रीले, कुनै प्रदेशको मन्त्री परिषदले निर्णय गरेर प्रदेश सभाको राजधानी तोक्न सकिँदैन। त्यो मुख्यमन्त्रीले बुझ्नु पर्छ। उहाँको चाहनाले मात्रै प्रदेशको राजधानी तोक्न सकिँदैन, त्यो कुरा उहाँले पनि बुझ्नुपर्दछ। किनकि प्रदेशको राजधानी तोक्ने काम प्रदेश सभाको हो र प्रदेश सभाले पूर्ववर्ती सरकारले गरेको निर्णयलाई बदल्नका लागि 2/3 बहुमत चाहिन्छ उहाँहरूलाई। यदि 2/3 बहुमत भएन भने सार्न सक्नुहुन्न। त्यो कुराको हिक्का पनि राख्नुहोस्। त्यहाँले प्रदेश सभाले 2/3 प्रदेश सभाका सदस्यहरूले त्यस प्रदेशका जनताको अभिमतलाई समेत ध्यानमा राखेर मात्रै निर्णय गर्नुहुनेछ, उचित निर्णय गर्नुहुनेछ भन्ने मेरो आग्रह छ। तर निर्णय गरेर बस्न नसक्नु, निर्णय गर्न नसक्नु, अन्यायको बन्दी भइरहनु पनि त्यो उचित कुरा होइन। त्यस कारणले उहाँहरूले समयमा उचित निर्णय गर्नुहोस्। आदरणीय सभापति शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा यसका बहुपक्षीय बहुआयामिक विश्लेषण गरेर यो गरेको हो। त्यसले आजको यो सभामा म उहाँलाई, उहाँका सरकारमा रहेका समस्त साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब निर्णय गर्ने जिम्मा प्रदेश सभाको छ। प्रदेश सभामा रहेका साथीहरूले उचित निर्णय गर्नुहोस्, जनताको जनभावना बुझेर निर्णय गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। बालबच्चा पनि नभएका 65 वर्षमा तपाईँलाई कुट्नु परेर लौरो नटेकिकन हिँड्नै सक्नुहुन्न नि त, खानै पाउँदैन राम्ररी। त्यहाँले ती वृद्धहरूलाई 65 वर्षमै वृद्ध भत्ता दिउँ भनेर चुनावभन्दा अगाडि भइदिए भए चुनावको लागि शेरबहादुरले गर्यो, कङ्ग्रेसले चुनावलाई गर्यो भनिदिन्थ्यो होला। त्यहाँले चुनाव सिद्धिएपछि हामीले गर्यौँ। त्यो ओलीजीले सबभन्दा पहिला प्रधानमन्त्री भएपछि त्यो 65 वर्षको उमेरलाई फेरि उहाँले हटाइदिएर 70मा उहाँ पुग्नुभयो। ओलीजी बिरामी हुँदाखेरि महँगो महँगो हस्पिटलमा औषधि दिनुपर्ने, रुपियाँमा होइन, 100 हजारमा होइन, लाखमा होइन। उहाँको उपचार गर्न राज्यले अब करोडबाट चाहिँ अरबतिर नागिसक्यो होला मेरा मित्र चन्द्रजीले है। अहिले त्यो तथ्याङ्क यहाँ नदिउँ, पछि फेरि गरौँला। तर आफ्नो लागि चाहिँ नि अरबौँ खर्च गर्ने, तर 65 नागिया चाहिँ नि तपाईँलाई खानै नपाउने गरिब निसायहरूका लागि एउटा कम्बल ओढ्ने, एउटा सिरक किन्ने, एउटा रोटी किन्ने पैसा दिन खोज्दाखेरि त्यो दिन पाइन्न भन्ने, त्यो सर्वहाराको सरकार हो, त्यो गरिबको सरकार हो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। त्यस्तै अर्को शेरबहादुर देउपाले त्यतिखेरै निर्णय गर्नुभयो, क्यान्सर रोग लागेर उपचार गर्दा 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 गर्दाखेरि दिन गनेर बसिरहेका अशक्त बिरामीहरू,